तिम्रै रङमा रङ्गिनलाई सादा हुन खोज्दैछु म, तिमी मेरै भएकोले तिम्रै हुन खोज्दैछु म। कोसँग बोलौँ मनको गाँठो फुकाएर, तिर्खा तिर्खा बाँड्ने जमाना छ, तिर्खा बाँड्ने जमाना छ, पानी लुकाएर। तिम्रै रङमा रङ्गिनलाई सादा हुन खोज्दैछु म, तिमी मेरै भएकोले, तिमी मेरै भएकोले तिम्रै हुन खोज्दैछु म। लेखबेसीमा रमाउँछु म त गाउँकी छोरी, मन मिल्ने कोही भेटे कसौला पिरतीको डोरी। आज सारा बन्धन तोडेर तोडेर आए, तिम्रा लागि सब थोक छोडेर छोडेर आए। भौतारिँदै हिँड्दा मलाई साथ दियौ भने हरेक पाइला पाइलामा सहज हुन्थ्यो, हात दियौ भने।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी सँग कुराकानी गर्नका लागि भन्दा पनि गीत सुनाउनका लागि रचना रिमाल हुनुहुन्छ, गायिका। भर्खरै काठमाडौँमा धेरैवटा गीत रेकर्डिङ गरेर फर्किनु भएको छ आफ्नो घर झापा भद्रपुरकी हुनुहुन्छ। स्वागत गर्नेछौँ। नमस्कार रचना बुनु,
नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै।
काठमाडौँ कति दिनको बसाइ भयो?
15 दिन।
15 दिन। दोस्रोचोटि काठमाडौँ जानुभयो, के कति रमाइलो भयो त काठमाडौँमा?
धेरै पहिलाको भन्दा धेरै रमाइलो भयो, अनि पहिलाको भन्दा धेरै गीत रेकर्ड भयो, अनि घुम्यौँ पनि।
टन्नै घुम्नुभयो है।
हजुर।
जम्मा कतिवटा गीत रेकर्डिङ भयो त योपालि?
पाँचवटा।
योपालि 5वटा, त्योभन्दा अगाडि?
एउटा
त्योभन्दा अगाडि एउटा। 5वटा गीत रेकर्डिङ भयो है। अब हामीलाई सुरुमा गीतै सुनाउनु पर्यो, कुन गीत सुनाउने सुरुमा?
रेकर्ड भएको कि
आफ्नै गीत गाउने नि अब त।
यो चाहिँ गौरव दर्पण दादाको सङ्गीत रहेको छ है, अनि कृष्ण उदासीको शब्द, अनि यति। कोसँग बोलौँ मनको गाँठो फुकाएर, तिर्खा तिर्खा बाँड्ने जमाना छ, तिर्खा बाँड्ने जमाना छ, पानी लुकाएर। कोसँग बोलौँ मनको गाँठो फुकाएर।
वाह, एकदमै राम्रो गीत सुनाउनु भयो हामीलाई है। को कसको गीत गाउनुभयो त? 5वटा गीत सुनाउनुहोस् त, को कसको गीत गाउनुभएछ?
गौरव दर्पण दादाको होइन, सत्यकृत ब्यान्डको एउटा, अनि क्रिस पाण्डे दादाको तिनवटा छ।
एउटा भइगयो, अरू 3वटा। यो गीतहरू कहिलेसम्म बजारमा आउला, हामीले कहिलेसम्म सुन्न पाउने?
अब छिट्टै आउँछ भन्नुभएको छ, अब चाहिँ त्यो मिक्सिङहरू हुँदैछ अरे गीतको।
अनि पहिलाको पनि गीत थियो नि एउटा हाम्रो बसन्त सरको, उहाँको अझ गीत आएन, के भन्नुहुन्छ उहाँले, किन गीत नलगाउनु भएको?
खै मैले कुरा गर्दा चाहिँ आउँछ अब भन्नुभएको थियो, अहिले चाहिँ कुरा भएको छैन।
कुरा भएको छैन है। ठिकै छ, दोस्रो गीत पनि सुन्नेछौँ। त्यो एउटा गीत थियो नि, त्यो अलिकति अगाडि सायरी जस्तो भनेको, त्यो पनि त्यो पुरै सुनाइदिनु न अगाडिदेखि नै।
तिम्रै रङमा रङ्गिनलाई सादा हुन खोज्दैछु म, तिमी मेरै भएकोले तिम्रै हुन खोज्दैछु म। तिम्रै रङमा रङ्गिनलाई सादा हुन खोज्दैछु म, तिमी मेरै भएकोले, तिमी मेरै भएकोले तिम्रै हुन खोज्दैछु म।
रोज्दैछु म श्री हजुरलाई, रोज्दैछु म श्री हजुरलाई, रोज्नलाई खोज्दैछु म, रोज्नलाई खोज्दैछु म, तिम्रै रङमा रङ्गिनलाई सादा हुन खोज्दैछु म।
हुन्छ, एसईको एक्जाम पश्चात काठमाडौँ जानुभएको थियो, काठमाडौँ हुँदै गर्दा रिजल्ट पनि आयो, के कस्तो आयो रिजल्ट?
ए आयो,
सोचे जति नै आयो कि सोचेभन्दा धेरै आयो कि थोरै आयो?
थोरै आयो।
थोरै आयो है।
हजुर, ए प्लस।
कति होप गर्नुभएको थियो? हो, अनि कसरी अलिकति रिजल्ट के भयो त?
खै जुन चाहिँ धेरै पढायो त्यही चाहिँ बिग्रेछ कि मेरो।
हो र, ठिकै छ, ठिकै छ।
हजुर,
अब फेरि आउने दिनहरूमा 11, 12 राम्रो गर्नुपर्ने होला होइन? कहाँ पढ्ने अब केही सोच बनाइसक्नु भयो कि?
अब काठमाडौँ।
काठमाडौँ नै पढ्नुहुने?
हजुर,
किन काठमाडौँ पढ्नुहुने त?
अब उतै सजिलो हुन्छ भनेर।
काठमाडौँ कहिले जाँदै हुनुहुन्छ?
अब 3-4 दिनमा जाने।
3-4 दिनमा जानुहुने है। ठिकै छ। अब फेरि हामी गीतै सुन्नेछौँ है, छोटो इन्टरभ्यू लिनेछौँ हामी 12-15 मिनटको, त्यसमा तपाईँको सबै रेकर्ड गरेको गीत समावेश गर्ने मेरो चाहना हो। कुन गीत सुनाउनुहुन्छ अब?
रेकर्ड गरेको अब क्रिस पाण्डे दादाकै त।
हुन्छ,
लेख बेसीमा रमाउँछु म त गाउँकी छोरी, मन मिल्ने कोही भेटे कसौला पिरतीको डोरी। आमा बाबुकी प्यारी हुँ म एक्ली छोरी, लिन आउला ऊ बाजा बजाउँदै सजाएर डोली। लिन आउला ऊ बाजा बजाउँदै सजाएर डोली।
यो सबै एल्बमको गीत हो कि फिल्मको गीत पनि गाउनुभयो? रेकर्ड सबै एल्बम के हो, रेकर्ड गराउनु भएको सबै?
फिल्मको होइन। हजुर हजुर,
कसले के के भन्नुभएको त जसोसँग रेकर्ड गराउनु भयो, अब फेरि आउने दिनहरूमा कस्तो सपोर्टको गर्ने कुरा गर्नुभएको छ उहाँहरूले?
सपोर्ट त गर्ने भन्नुभएको छ सबैजनाले होइन। अनि अब सिक्नु धेरै छ भन्नुभएको छ, अनि भर्खर त सिक्न थालेको होइन, अब धेरै सिक्नुपर्छ पनि भन्नुभएको छ।
काठमाडौँमा सङ्गीत कहाँ सिक्ने त्यो पनि कन्फर्म भएको छ? कोसँग सिक्ने कन्फर्म भएको छ कि छैन?
त्यो चाहिँ छैन फिक्स भएको।
छैन है। कहाँ छ बसाइ, कुन सब्जेक्ट लिएर पढ्नुहुने, कुन कलेज, केही थाहा छ? के थाहा छैन? कुन फ्याकल्टीमा, कुन फ्याकल्टी लिएर पढ्नुहुने त?
कमर्स।
कमर्सै पढ्नुहुने। अनि भोलि पर्सि बिजनेसम्यान बन्ने कि गायिका बन्ने?
गायिका।
गायिका बन्ने कमर्स पढेर। ठिकै छ, हुन्छ। गायिका त एकतर्फ छँदैछ होइन, आफ्नो स्टडी पनि अब सँगसँगै लानुपर्ने हुन्छ। अब हामीले कतिवटा गीत सुन्यौँ? 3वटा। अब बाँकी दुईवटा बाँकी छ है। बसन्त सरको पनि मलाई एकदमै मन परेको गीत हो, त्यो पनि अलिकति सुनाइदिनु न ल।
रुमाल चिनो देऊ न कान्छा, पसिना आउँदा पुछौला। रुमाल चिनो देऊ न कान्छा, पसिना आउँदा पुछौला। तस्बिर खिची पठाउन कान्छा, सम्झना आउँदा हेरौला। तस्बिर खिची पठाउन कान्छा, सम्झना आउँदा हेरौला।
झापाकी रचना काठमाडौँमै अब पढाइ गर्ने भनेर जाँदैछिन् है। झापा र काठमाडौँमा फरक चाहिँ के छ?
झापामा अलिक धुलो धुवा छैन, काठमाडौँमा धेरै धुलो।
होइन, राम्रो पक्ष नि अब काठमाडौँ झापा छोडेर जाँदै गर्दा।
अब उता धेरै अब के भन्नु, धेरै चान्सहरू हुन्छ होइन, अनि वहाँनिर सिक्न सजिलो हुन्छ भनेर।
हजुर, जे होस् सिक्न अपर्च्युनिटी धेरै छ होइन, गाउन सिक्न सबैको लागि।
हजुर हजुर,
कोसँग गएर बस्नुहुन्छ थाहा छ?
म दिदीसँग।
ए, दिदी पनि जाँदै हुनुहुन्छ सँगै।
हजुर,
हुन्छ, अब अर्को पनि गीत, अब कुन गीत सुनाउनुहुन्छ?
यो चाहिँ अर्जुन पोखरेलको सङ्गीत छ होइन, अनि त्यही सुनाउँछु।
हजुर, हुन्छ।
आज सारा बन्धन तोडेर तोडेर आए, तिम्रा लागि सब थोक छोडेर छोडेर आए। सम्हाल्न सकिन तिमी बिना, तिमीतिरै जीवन मोडेर मोडेर आए, तिम्रा लागि सब थोक छोडेर छोडेर आए।
यसअघि पनि काठमाडौँ जानुभएको थियो एकचोटि है, त्यस बेलाको काठमाडौँ र यस बेलाको काठमाडौँमा के फरक पाउनुभयो? आफ्नो माइन्ड चेन्ज गर्नुभएछ काठमाडौँमै पढ्ने भनेर?
अब त्यो बेला हतारमा गएको थियौँ होइन, अनि थोरै दिन बस्यौँ, अनि योचोटि चाहिँ धेरै दिन बस्यौँ, अनि धेरैवटा गीत रेकर्ड भयो, धेरै घुम्न पनि पाइयो, रमाइलो भयो, सबैसँग भेट भयो।
काठमाडौँमै पढ्छु भनेर विशेष चाहिँ के कसरी सोच बनाउनु भयो त? त्यसभन्दा अगाडिको इन्टरभ्यूहरूमा यतै पढ्ने जस्तो कुरा गर्नुहुन्थ्यो।
अब मामुले नै जा भन्नुभयो क्या, अझै धेरै, अनि जानै पर्छ भनेर भन्नु।
जो सफल गायिका बन्नको लागि काठमाडौँ जाँदै हुनुहुन्छ है।
हजुर हजुर।
अब हामी अन्तिम गीत सुन्नेछौँ है, कुन गीत सुनाउनुहुन्छ, कसको शब्द, सङ्गीत रचना?
सङ्गीत चाहिँ क्रिस पाण्डे दादाको, अरू चाहिँ थाहा छैन मलाई।
हुन्छ,
भौतारिँदै हिँड्दा मलाई साथ दियौ भने हरेक पाइला पाइलामा सहज हुन्थ्यो, हात दियो भने हरेक दिन प्यारो लाग्थ्यो, हरेक साँझ रङ्गिन। औँसीमा नि जुनेली झैँ रात दियौ भने।
ओके, thank you रचना। अहिलेसम्म कतिवटा गीत तपाईँले आफ्नो रेकर्ड गराउनु भयो?
जम्मा छ।
जम्मा टोटल भद्रपुरमा पनि तपाईँको रेकर्ड भएको थियो है, बिर्तामोडमा
हजुर हजुर, 7वटा होइन 8वटा।
8वटा। यति धेरै रेकर्ड गराउनु भयो, बिर्सिन थाल्नुभयो त अनि 8वटा कि 7वटा?
होइन, अरू त आएको छैन नि त, अनि त्यही भएर रेकर्ड चाहिँ गरेर।
यति सानो उमेरमा है धेरै चान्स पाउनुभयो, 8वटा गीत धेरै राम्रो सङ्गीतकारहरूले तपाईँलाई, धेरै राम्रो गायकहरूले चान्स दिनुभएको छ, त्यो पक्कै पनि नर्मल कुरो होइन। आउँदो फ्युचरको लागि पनि यस्तै सपोर्टहरू सबैबाट मिल्दै जाओस् भन्ने हामी तपाईँलाई आशा गर्छौँ, तपाईँलाई होस् भन्ने चाहन्छौँ। अन्त्यमा जति पनि दर्शक श्रोताले तपाईँको आवाज सुन्दै हेर्दै गर्नुहुनेलाई के भन्न चाहनुहुन्छ?
मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि कमी कमजोरी छ भने भनिदिनु होला, अनि मेरो मिस्टेकहरू केही गल्ती बोलेको छु भने माफ गरिदिनु होला भन्न चाहन्छु। अनि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
तपाईँको युट्युब च्यानलको हालखबर चाहिँ के छ?
मेरो ठिकै छ।
युट्युब च्यानलको?
मेरो पनि 1000 सब्सक्राइबर कट्यो।
ओहो, एकदम कङ्ग्रेचुलेसन। अब है, अब यसरी नै अगाडि बढ्दै जानु होला। कभर भिडियो, कभर सङहरू हामीले त्यसमा सुन्न हेर्न पाउँछौँ है।
हजुर, अनि मेरो पनि च्यानल सब्सक्राइब गरिदिनु होला।
नाम खोइ त अनि च्यानलको नामै?
रचना रिमाल नै छ के।
ओके, रचना रिमाल बुनुको च्यानल पनि तपाईँले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो भिडियो कस्तो लाग्यो तपाईँहरू सबैले कमेन्ट गरिदिनु होला, मन परेमा लाइक गर्नु होला, रचनालाई सपोर्ट गर्न सेयर पनि गरिदिनु होला। ओके, र रचना स्टडीको लागि पनि अब बेस्ट अफ लक। अब काठमाडौँ जाँदैछौँ, शुभ यात्रा यही भिडियोबाट है त।
Thank you so much.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.